धनकुटाका विभिन्न धार्मिक तथा पर्यटकीय स्थल मध्ये एक हो धनकुटा नगरपालिका 2 मा रहेको मधुगंगा। लामो समयसम्म बेवास्तामा परेको यो स्थल अहिले भने पूर्वाधार निर्माणको काम भएपछि सो क्षेत्रको स्वरूप नै फेरिएको छ। एक रिपोर्ट।
धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको धनकुटा नगरपालिका 2 मा रहेको मधुगंगामा पूर्वाधार निर्माणपछि निकै आकर्षक बनेको छ। पूर्वाधार निर्माण अघिसम्म मन्दिर जानै जोखिम रहेकोमा अहिले निकै सहज भएको छ। संघीय सरकारको 3 करोड 70 लाखको लागतमा मधुगंगा मन्दिरमा पूर्वाधार निर्माण गरिएको हो। धाममा शिव मन्दिर, ढुङ्गेधारा, व्यापारिक भवन, सडक, शौचालय, सिँढी, पुजारी घर, पुल, गेट, पोखरी आदि संरचना निर्माण गरिएको छ। धार्मिक तथा पर्यटकीय रूपमा विकास गर्न मन्दिरमा पूर्वाधार निर्माणको काम गरिएको धनकुटा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष चन्द्रलाल तामाङले बताउनुहुन्छ।
यो धार्मिक तीर्थस्थललाई विकास गर्न निम्ति हामीले यो शिव मन्दिर स्थापना गरेका छौँ। यो सबै जात जातिको भएको हुनाले शिव मन्दिर, अनि त्यसपछि तपाईँको होम गर्ने ठाउँ, त्यसपछि तपाईँ यो हामीले यो आवश्यक पर्ने भवन बनाएका छौँ। त्यस्तै गरेर टोयलेट अनि सुरक्षाकर्मीको भवन बनाएको छौँ, अनि गेटहरू छन्, दुईवटा गेट छन्, त्यसरी बनाइएको। यसको लागत एस्टिमेट 5 करोड 56 लाख 50 हजार 50 लाख, तर टेन्डर भएको 3 करोड 56 लाख आयो।
यो धाममा 60 फिट अग्लो झरनासँगै करिब 60 फिट लामो प्राकृतिक गुफा रहेको छ। पौराणिक कालमा मधु र गङ्गा दुईजना आएर महादेवको खोजी गरेपछि प्रकट भएको इतिहास पाइन्छ। गुफाभित्रको पत्थरमा शिवलिङ्गको आकृति देख्न सकिन्छ। खोलामा रहेको सो स्थानमा सहजताको लागि धनकुटा नगरपालिकाले 10 लाखको डिपिआर तयार गरेको थियो। सोही डिपिआर अनुसार पूर्वाधार निर्माणका लागि करिब 6 करोड रुपियाँ बजेट विनियोजन भए पनि थेगिम सिंह जेबीले 3 करोड 70 लाखमा पूर्वाधार निर्माणको ठेक्का पाएको थियो। पूर्वाधार निर्माण अघिसम्म निकै जोखिमपूर्ण अवस्थामा रहेको यो स्थान पूर्वाधार निर्माणपछि सहज भएको स्थानीयको भनाइ छ।
अहिले पहिलेको भन्दा त दर्शन गर्न मान्छेहरूका लागि सहजता छ। जस्तै शिवालयको मन्दिर बनिएको छ, त्यो शिवालयको मन्दिरले चाहिँ माथि गुफाभित्र दर्शन गर्न जान नसक्ने श्रद्धालु भक्तजनहरूलाई यहाँ शिवालयबाटै दर्शन गरेर पनि आत्मसन्तुष्टि लिने आधार बनिएको छ।
यहाँ संरचना बन्नुभन्दा पहिला चाहिँ धेरै नै असहज थियो। यो अब यो यस्ता पुलहरू केही थिएन होइन। जस्तो अब यहाँ यो पुरानो यहाँ यो जुन अहिले भवन बनेको छ त्यहाँ चाहिँ एउटा पुरानो पार्टी जस्तो थियो होइन। मानिसहरू अब यहाँ आउने भक्तजनहरू चाहिँ एकदमै अब त्यही पार्टीमा चाहिँ अब बस्ने, बेलुका पनि अब जस्तो अब अत्यन्तै असहज हुन्थ्यो, जाडो हुन्थ्यो, जाडो ठाउँ पनि हो, जाडो सिजन पनि हो, त्यस्तो थियो। अहिले त्यो खालको समस्या छैन। अहिले चाहिँ अब यो जुन संरचना बनिसकेपछि धेरै नै अब सहज भएको छ यहाँ आउनुहुने भक्तजनहरूलाई पनि।
ऐतिहासिक धाममा हरेक वर्ष मङ्सिरे पूर्णिमामा 5 दिन मेला लाग्ने गर्दछ भने साउन महिना र माघे सग्रातीमा पनि भक्तजनको घुइँचो हुने गरेको छ। यहाँ दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। त्यस्तै विभिन्न भाकल गरी भाकल छिन्ने समेत गरिएको छ। धनकुटा सदरमुकामबाट करिब 12 किलोमिटर पूर्वमा तथा हिलेबाट करिब 9 किलोमिटर दूरीमा रहेको छ। हिलेबाट आउने सडक कालोपत्र गर्न थालिएपछि यो क्षेत्रका स्थानीय थप उत्साहित छन्।